सर, गुड मर्निङ है।
Good morning.
कस्तो भयो त नि साथीको घरमा आएर बास?
आनन्द।
डरलाग्दो सुत्नु हुँदो रहेछ नि त सर। र सरको अब के, अब मलाई थाहा नभएको होइन, यत्रो वर्ष सङ्गत गरेपछि होइन, अझै सुत्यो होला नि, लाज लागेर मात्रै उठेको हो।
के को लाज?
होइन।
साथीकोमा जहिले पहिला पनि सुतिरहेको।
है? छ सातजना एकैचोटि होइन।
छोरी मान्छेलाई चाहिँ लाजै हुन्छ होइन?
हजुर, हजुर।
छोरा मान्छेहरूलाई त लाज हुँदैन। छोरी मान्छेलाई त गाउँलेले कुरा नि गर्नु थाल्छ।
ए, धेरै सुत्यो भने?
अनि गाउँ छिमेकीले पनि के भन्न थालिजान्छ।
ए, है, धेरै सुत्यो भने?
यो छोरी मान्छे अब के अरे 50% त छुट भनेर भनेर, तर हर कुरामा त अलिकति त डाउन नै छ त।
हो। सर, अब हल्का फ्रेस हुने होला। अब खास हिजो पानी परेर रोकेको मान्छे, अड्केको मान्छे, पानी, मान्छे अड्केको अड्क्यो, पानी अड्किँदैन।
पानी त स्टिल छ त यार। यो वर्षाले के गर्नु खोजेको?
सर, के अब बिरामीले खाने खाना खाऊ?
म त
म त्यो खोले पस्काएर ल्याउनु त।
अझै हो।
होइन, खान्छ फेरि, खोले र अन्डा हो नि त फेरि बोइलेको।
अन्डा चाहिँ खान्छु।
खोले पनि खाऊ न, पेटको लागि कहिले।
ल, ल।
पानी चाहिँ तर वाइल्ड परिरहेछ यार, न यार, कस्तो धेरै पानी पऱ्यो भने सिक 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 लाग्दो रहेछ नि त यार, लाग्दो रहेछ होइन, लाग्छ। सर, बत्ती बालेर धुनु न। उहाँ, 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 स्विच, स्विच। होइन हौ, मुनि, ठ्याक्क त्यसको एक स्टेप मुनि। कस्तो एक्कासी, एक्कासी बाल्यकालको पो याद आएछ मलाई यो पानीमा। कस्तो खुट्टा, ए, आयो। आम्मा, के गर्नु अब, बिरामी खाँदा यस्तै छ अहिलेलाई। एक्कासी सानो बच्चाको याद चाहिँ के आयो भन्दाखेरि, अब यस्तो पानी परिरहेको हुन्थ्यो है पहिलादेखि, पहिला होइन, अब हामी पानी पर्नु बित्तिकै इन्जोय, अब केटाकेटीलाई रमाइलो लाग्छ। भेस्ट खोलो, कट्टु खोलो होइन, नेकेड भयो अनि पानीमा गुटुगुटु बाटैभरि कुद्यो क्या, कुदेको कुदेको गऱ्यो है। यस्तो पानी यहाँबाट अब ठुल्ठुलो पानीहरू झरिरहेको हुने होइन, मुनि हिँडेको हिँडेको गऱ्यो। अनि कुद्दा कुद्दै कहिलेकाहीँ यस्तो खालको चप्पल, तर अर्को स्पाइडरम्यान टाइपकोहरू हुन्छ क्या, इभा टाइपको चप्पलहरू हुन्थ्यो क्या पहिला। त्यो चप्पल चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ उफ्रिँदाखेरि चाहिँ प्ल्याट्ट चिप्लेर यहाँ आइपुग्थ्यो क्या, फुटबलको प्याड बन्थ्यो क्या। अनि त्यो याद आयो क्या मलाई एक्कासी, निकाल्नु ओभर गाह्रो हुन्थ्यो सर। हँ? केटाहरूले ज्यान चाहिँ तर डह्रो बनाएको छ है। हजुर।
यसलाई गिलो माम भन्छ क्या, खोले भन्दैन।
गिलो माम।
खोले भनेको थरक थरक पाउने।
सर, बसौँ है। गरिबको घरमा। आमा, खोइ बिहान बिहानै खोइ गरिबको घरमा। आमा सर। के हो, ऋतिक रोशन छ त हौ?
होइन सर, यो हल्का तपाईँबाटै इन्सपायर भएको हो।
अब त्यो के गर्नु, त्यो हुनु चाहिँ हो। अब के गर्नु, ठिक छ, नाइस।
सर, मामलाई चियर्स हानौँ।
ए हो, चियर्स हानौँ न सर।
ल।
खोले कहिलेकाहीँ के भन्नुभएको मम?
यो बरन्डा नगाँसी भएन, साह्रै नै।
ए ल ल ल ल ल, हानिदिइहालौँ योपालि।
योपालि होइन, छिटो गर्नुपर्छ।
ल। झिली। बुढी भइस, ननिस्किने घरबाट। गाउँ पनि डुलिदिनुहोस् त आजकल त। गाओस् न, गाओस् न, लु, ल यहाँ।
राम्रो उज्यालो कता छ?
यहीँ छ, यहीँ छ, यहीँ छ, ल।
सानोले आफै गाउनु नि, मैले त त्यो सम्झाइदिएको मात्रै।
गान। आउँदैन।
ल, म बिस्तारै।
एकछिन है, त्यो कट।
ए, टिकटकको लागि हो?
अस्ति बाउको बाउ भर्जन, अहिले आमा भर्जन भयो।
ल।
जुत्ता, जुत्ता र साडी मै किनिदिउँला कान्छीको हातैमा। चुई चुई
जुत्ता, जुत्ता र साडी मै किनिदिउँला
कान्छीको हातैमा।
बाउलाई पनि टिकटकमा गइहाल्छ अब है।
एकछिन
खै लु त एकचोटि म बजाउँछु।
दामी भयो त।
तिमीलाई आउँछ?
मलाई आइहाल्छ नि।
ए, तिमीलाई र मलाई भन्ने नि आउँदैन।
ए कसरी आउँदैन, पहिला आमाहरूले बजाएको सुनेर नै बजाएको। यो अलिक तर यो ट्युनमा चाहिँ छैन रहेछ, होइन?
ए, आउँदो रहेछ। ए।
ताल तालको आउँछ नि। यो गाउनु गाउनु तपाईँ।
के गाउनु? गीतै गाउन आउँदैन।
अब अर्को अर्को
चुई चुई।
आमा तपाईँले
गाउनुले
झम्के फुली गाउनु।
एउटा गाउनुहुन्थ्यो नि पहिला, के अरे झम्के फुली ल।
झम्के फुली नाकैमा बुलाकी गाउनु। यसपालि त घरबारै हो। झम्के फुली नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि, यसपालि त घरबारै होला कि। यो
मम्मीहरूले पहिला बजाउनुहुन्थ्यो कि, अनि त्यो हेरेर सिकेको खास चाहिँ।
हो है।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताके, मृगलाई होइन ताकेको मैले मायालाई ताके।
नाच्नु र गाउनु मात्रै हाम्रो आमाहरूलाई कसले सक्छ होइन?
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी।
हो नि। न के हो यो, पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ, यता फेरि वाइल्ड पानी पर्दैछ। ऊ फुच्चे फेरि पानी भनेर फुटबल खेल्न जाँदैछ। खोला पनि आइरहेछ त्यहाँ। ऊ ए बाई the way त्यो पूर्णको गीत आउनु आँट्यो, के अरे के भन्छ, खरे खोला भन्ने गीत छ नि, त्यो खोला चाहिँ कुन हो भनेर म देखाउँछु ल तपाईँहरूलाई। ल गाइसहरूलाई thank you है। ल मेरो मनुम्यान या हस् thank you. यसो फुर्सद भएको बेलामा सब्सक्राइब गरिदिनु होला। ए हस् ल। यता फेरि घाम टिलिक्क राखेछ। त्यही हो गाइज है। ओ कपाल बाँध्नु पऱ्यो कस्तो यतिकै होस्। गाइज त्यो पूर्णको आउनु आँटेको। ओ पासाङ दाइ के छ हौ? हजुर अँ निस्केको नि दाइ, अब यसो हल्का अब त निस्किनु पऱ्यो नि हौ। त्यो पूर्णको अब त्यो तपाईँहरूले अलिअलि टिकटकमा सुनिसक्नु भएको होला। खोला खरे तिम्रो रिसमा मै परे भन्ने गीत त सुन्नुभएको होला। त्यो खोला चाहिँ यही नै है। यो चाहिँ अर्को साइडबाट आएको ड्रेन हो। अनि यो हो त्यो खोला चाहिँ। आमा के हो, खोला त ठुलै छ त हौ।
हेर्नु यहाँ तल भर्खिनु गयो भरमा
के बाढी छिरो, बाढीले छिरो
छिरो त हेर्न तल छिरो।
के हो? रमिता भएर छ डेमा
अँ, त्यो लिम्बूकोमा पस्यो पानी।
लिम्बूगाउँ पस्यो पानी? ए सबै पस्यो क्या हो?
अलिकति छ त।
यो खोलाको बारेमा गीत निस्किँदैछ त छोराको।
निस्किसक्यो त खरे खोला। निस्केर गइ त सक्यो, हेरिसक्यो।
हामीले हेरिसक्यौँ, के गर्ने?
हेरिसक्नु भयो टिकटकमा?
अँ,
अब युट्युबमा आउनु बाँकी छ नि त।
युट्युबमा पनि आएको छ।
युट्युबमा नि आएको छ,
आएको छ होइन? त्यो अर्कोवाला क्या, म्युजिक भिडियोवाला क्या, अफिसियल आएको छैन नि त।
ए
सबै हामीले हेरिसक्यौँ।
यो पहिलाको जस्तो त ठुलै देख्दिनँ त खोला त्यहाँमा।
यहाँ अब पस्यो भने मान्छे त लान्छ,
यही खोला हो। अनि अलिकति अगाडिबाट नै भएको इन्सिडेन्ट हो यो, पर यहाँ।
यहाँ त चढ्न आँट्यो।
अब यो अलिकति बनाउनु पर्ने रहेछ।
त्यहाँको जाली त लगाइन्छ अन्त जाली त।
हजुर खोइ अब लग्यो होला नि, अब यसलाई बनाउनु पर्छ।
लगेको छैन, जाली छ ऊ माथि।
ए त्यो पार्क त के भयो हाम्रो पार्क त नि, त्यहाँ हामीले त्यहाँ हल्का झार्दै थियौँ नि।
कुन पाए त्यो फाडेको ऊ माथि छ जाली एउटा छ माथिल्लो लगाएको क्या
आज अलिक ठुलो आयो क्या हो पानी।
बजारतिर कति पानी आएको छ कालमै, अब अझै बढ्छ खोला त यो। अनि यस्तो पानीले नै नानीहरू बगाउनु सक्छ। यो स्कुल छुट्टी हुने बेलामा यस्तो आउँछ कि पानी।
त्यही त, ओइ।
ठुलो मान्छे त बगाउँछ, म अब
फेरि केटाकेटीलाई फेरि त्यस्तै खेल्नु निस्किन्छ।
बच्चाको त बच्चाको भइगयो, हामी त यहाँ लान्छ।
होइन, बाई मिस्टेकमा स्कुलबाट छोडिदिन्छ नि।
खेल्नु।
पनि घर घटना भएन पर, मङ्गलबारेको नालाले लगेन।
त्यही त, त्यो पुनः
त्यही भएर नानीको आमाहरूलाई, बच्चाहरूलाई चाहिँ स्कुलबाट छोड्नुलाई चाहिँ गार्जन जानुपर्छ कि आयाले घर घर पुऱ्याउनु पर्छ।
हो, यस्तो बेलामा त होइन। त्यो पहिला त्यो माथि के अरे पूर्णले गीत लेखेको दाइको नाम?
डल्लेको छोरा।
बिचरा। यसले पनि धेरै बगायो है बच्चाहरू।
तिनजना थाहा पाएको चाहिँ तिनजना छ। एउटा चोखरेर यो नालाले ल्यायो, यहाँ लडायो। अनि टिपिरीको छोरी त्यहाँ माथि झ्याङदेखि उँधो बगायो।
बगायो।
अनि डल्लेको नानी चाहिँ कहाँ भेटायो कोनि, माथिबाटै बगाएर गएको।
बिचरा।
के गर्नु र?
त्यही हो, अब यो मौसममा चाहिँ अब अलिकति यहाँ मात्र नभएर सबैतिर हुन्छ नि। अब नेपालभरिको अब अहिलेको मौसम भनेको तपाईँहरूलाई थाहा छ। अब यो त सानोतिनो खोला हो भन्नै पर्दा, तर सानोतिनो खोलाले पनि धेरै बच्चाहरू बगाइसकेको छ है। यो खोलाले पनि बगायो, अब यस्तै धेरै अरू एरिया ठाउँतिर पनि बगाएकै होला होइन। त्यही भएर अलिकति सचेत हुनु होला। केटाकेटीलाई चाहिँ यो मौसममा त्यति खोला खोल्चीतिर खेल्नु नदिनु होला। अब यहाँ पानी नपरे पनि तपाईँको माथितिर पानी परेको हुन्छ है। अनि माथितिर पानी परेको कारणले गर्दाखेरि एक्कासी भेला आयो भने अब त्यो अलिकति त्यही हो, थाहा पनि हुँदैन। अनि त्यस्तै भएको कारणले गर्दा बच्चाहरू धेरै बगाएको छ होइन। त्यही हो। अनि त्यही अलिकति सचेत हुनु होला तपाईँहरू सबैजना होइन। अब यसै जस्तो त्यो अरू बच्चाहरूलाई खोलाले बगायो त्यस्तो नहोस् है। बच्चा मात्र होइन, ठुलोहरू पनि अलिकति विचार गर्नु होला है। अब त्यही माथि अहिले त अब त साउन महिना हो, अब झन् भदौ लाग्नु आँट्यो। अब भदौमा त अब थाहा छ तपाईँहरूलाई, डेन्जर पानी पर्छ, झन् भेलहरू सबै आउँछ, सबै भेलहरू आउँछ होइन। बाढी पहिरोदेखिको लिएर सबै कुराहरू आउँछ है। अब तपाईँहरू जहाँ हुनुहुन्छ है, खोला छेउछाउमा हुनुहुन्छ भने अलिकति केयरफुल हुनुहोला है। अनि अब जस्तै भिडभाडमा बस्नुभएको छ भने पनि होइन, भिडपाखाको छेउछाउतिर बस्नुभएको छ भने पनि अब यो बर्सातमा थाहा हुँदैन। नेचुरल डिजास्टरलाई के भन्छ नेपालीमा? यस्तो प्राकृतिक प्रकोपहरूको अब भर हुँदैन है, जति बेला पनि जे पनि हुनसक्छ। त्यही माथि अहिले इकोसिस्टम एकदम बिग्रेको छ, अलिकति सचेत रहनु होला। त्यही हो। दाइ, अरे मेरो दाइ, के छ दाइ? हेलो दाइ, हामी त दाइ। हो र दाइ, रेस्ट। अब दाइ भोलि पर्सितिर टाका खोल्न जान्छु दाइ। तपाईँहरूसँग अस्तितिर भेट भएको त मलाई घाटा हुने रहेछ क्या, घाउ फेरि बल्झिला बल्झिला जस्तो क्या, हाँसेर हाँसेर। I'm back, mind नगर्नु है सर।
होइन सर, किन माइन्ड
हेलो, के छ बहिनीहरू? सन्चो लगभग हुन आँटिसकेँ। ला, कसले बनाएको यो? ए, आफ्नै अनुहार बनाएको बहिनी? होइन होला नि त है। My bad. ठिक छ त, तर होइन आर्ट राम्रो छ है, आर्ट राम्रो छ है। ल नाइस, आराम छ नि तिमीहरू होइन? ल मलाई अब लगभग ठिकै छ भन्नु पर्यो। ल है, अहिले ल। के छ हौ साथी? I'm back. आत्मरञ्जन नआएको धेरै भएको थियो यार। किस म केटी भए चाहिँ दिन्थेँ, तर केटा परेर पो त।
बस्नु नि त।
ल, त्यो कलमा हो?
मेरो उपाध्यक्षसँग क्या।
ए हो। आमा। के चल्दैछ तिमीहरूको यहाँ? Thank you भाइ, thank you. के छ, सन्चै छौ? ए हो र? कहिले? हिजो? अस्ति म ड्रेसिङ गर्नु गएको थिएँ होला नि त, हस्पिटल गएको थिएँ होला नि त ड्रेसिङ गर्नु। नयाँ भाइ हो? के हो नाम? योजन। ल welcome, welcome छ है आत्मरञ्जनमा है। ल है केटा हो, ल रमाइलो छ नि किचन? भाइ रमाइलो छ है, एकदम रमाइलो छ भाइ।
खोइ हाम्रो अर्को।
भित्र नमस्ते दाइ, welcome back. सुन्न तर अस्ति के भयो भन्नु न।
के भयो?
दाइ घट्नु भएछ तर है।
घट्यो नि भाइ बिरामी।
एक्सन गएको होइन, मिलन दाइलाई भेट्यौँ क्या। अनि दाइले के भन्नु भने के हो भनेर थाहा थिएन नि त हामीलाई त, अब अननोन कसैलाई केही पनि थाहा छैन। दाइ भएर हस्पिटलाइज भइरहेको रहेछ हो। यो एपेन्डिक्स यताउता भने रुम नम्बर सोध्यौँ क्या। अनि पेइङको रुम नम्बर 7 थाहा छ क्या टक्क। लु नि त अब भेट्न जाउँ न त भन्यो होइन। अब पानी पऱ्यो क्या।
ए हो।
अनि घर गयौँ। त्यसको भने 2-3 दिन बाद फेरि मन त हस्पिटलमै छ है भनेर गएको क्या हामी। गयौँ खोज्यौँ, रुम नम्बर 7 पनि छिर्यौँ होइन।
कहाँ भयो थाहा पाएँ मैले।
अर्कै बिरामी लडिरहेको रहेछ क्या।
मैले थाहा पाइसकेँ कहाँ डिस्चार्ज भइसकेपछि म त अपरेसन भएको भोलिपल्ट डिस्चार्ज भने के छ छोड त त्यो ठाउँमा छ कि भाइ आइसक्यो त तिम्रो त है।
डिस्चार्ज भइसक्यो मात्रै गएछ नि त हामीले। अनि
अब लगभग अब अहिले चाहिँ
दाइ घटेछ म बढेँ कि के हो?
तिमी मोटाइसक्यौ दाइलाई अब अलिक मजाले कम्प्लिट हिल भइसक्छ कि अनि कुरा गरौँला नि त्यस पछाडि होइन।
तर अलिक अलिक दाइ सुगर धेरै बाँड्नु भयो क्या मेरो दाइ।
सुगर धेरै भयो होइन, खोले भात खाँदा खाँदा नि कस्तो हुन्छ नि अनि अहिलेसम्म बिरामीले रुमको रुम टेन्सन हुन्छ नि त भाइ होइन।
अम्बो घट्नु भएछ यार। घटेर यस्तो भएन अलिक जोन दाइ हेर्छ, जोन दाइ खिक्रिक, तर यो चाहिँ घटेको होइन रहेछ, मसल चाहिँ फ्याट मात्रै घटेको रहेछ।
त्यो अलिक अलिक घट्दैन यो चाहिँ, फ्याट घटेको।
जोन दाइ झन् यस्तो देख्यो फर्किनु आउँदाखेरि त अब सरप्राइज क्या, थाहै छैन।
जनले त सुगर बारेरै हो।
गोरो यस्तो क्या।
ठिक छ छोडिदेऊ न। अनि के छ चलिरहेछ हाम्रो आत्मारञ्जन किचन ठिक छ नि होइन?
यो यस्ता राम्रै चलिरहेको, गुड चलिरहेको। बिस्तारै अझै नयाँ नयाँ कुरा। ए अनि यहीँबाट सबैलाई इन्फर्मेसन है, अब अहिले असोज होइन क्या साउन, साउन सकिन आँट्यो।
सन
भदौ 3-4 गतेदेखि चाहिँ हामी ब्रेकफास्ट पनि सुरु गर्दैछौँ। हाम्रो किचन चाहिँ 8 बजीदेखि खुल्ला हुन्छ है।
मर्निङमा? ए ल यो इन्फर्मेसन है 8 बजीदेखिको खुल्ला हुन्छ, आउनु होला यदि बिहानै भोक लाग्यो भने होइन।
ब्रेकफास्ट नयाँ नयाँ ब्रेकफास्टहरू छ, यसो ट्राई गर्न आइदिनु होला। धरानमै नयाँ झिक्नु आँटेको छौँ हामीले।
ए हो ल ठिक छ। टु मच नयाँ पनि नझिक है मेरो भाइ।
टु मच नयाँ पनि होइन, बस फ्यामिलियर टाइपको।
सही हो सही हो सही हो। ल जे गर्छौ गर न, तिमी नै हो होइन। के छ बहिनी ठिक छ?
क्युट भइहाल्यो के अरे, क्युट भइहाल्यो।
त्यति त हुनु पऱ्यो नि त होइन।
छोरी मान्छे ग्रहण हो नि त लाज गर्ने होइन। अर्को फेरि क्युट मान्छे आइहाल्यो फेरि।
Thank you बहिनी हो, thank you thank you thank you.
ऊ अर्को नि फेरि एक्सप्रेसन चेन्ज क्या, राम्री भन्नु खोजिहाल्यो क्या फेरि। क्युट छ कि क्युट छ त राम्री हुनु खोज्यो। ऊ हेरेर यता रिसाइहाल्यो, म मेरो बहिनी फेभरेट बहिनी रिसाइहाल्छ यिनीहरू।
है हेडसेटलाई पो गिदी भइसकेको छ। यो ह्याङ्गुको भाइ चाङ्गु त बोल्दैन त, नमस्ते मात्र गरेर हुन्छ? के छ दाइ हालखबर सालखबर भनेर सोध्नु पनि छैन।
के छ दाइ हालखबर?
ठिक छ भाइ ठिक छ। कहाँ ह्याङ्गु?
दाइ घरमै होला।
हाम्रो दाइहरू चाहिँ बेस्ट त।
ए घरमा छ ह्याङ्गु?
हजुर।
के हो मित्र, के हो नाकमुख केही छैन यार, अस्ति भर्खर आएको। ठिक छ सर ठिक छ, अहिले हाम्रो भेट भइहाल्छ। के छ हौ आम्मामा यार,
केही छैन हौ, म बाहिर हुन्छु त यहाँ।
लामा ह्यान्ची भएर बाहिर बस्ने, भित्र बस्नु चाहिँ नहुने, ए हामीसँग चाहिँ नबस्ने। निजे सर
हजुर।
ठिक छ नि होइन?
ठिक छ, एकदम ठिक छ।
ओ मिलन दाइ के छ?
ठिक छ, मेरो एकदम ठिक छ। तेरो चाहिँ ठिक होस् न चाँडो अरू भन्दा।
मेरो अब लगभग
हाम्रो ठिक भन्दा पनि तेरो ठिक चाहिँ हुनुपर्छ।
तपाईँ ठिक भएर चाहिँ छिट्टो हामीले बिहा खान पाऊँ क्या।
आम्मा भोलि है।
अँ।
कोट स्पोन्सर गरिदिने अरे अनि मलाई त कोट स्पोन्सर अरे।
हो मलाई चाहिँ पर्दैन कि निजे सर, मेरो बिहे भएको बेला अब दाइलाई चाहिँ कोर्ट स्पोन्सर हालिदिनु पऱ्यो
हो। हजुर।
अँ भनिसक्यो त अनि।
हो।
तर उहाँलाई चाहिँ फेरि स्टिक र मेरो भनाइ चाहिँ भति छिटो आउनु पर्यो भनेको नि फेरि होइन।
ए उहाँलाई चाहिँ अन्त त्यही त नि
त्यता होइन त।
कोट होइन, हामी शेरवानी भए पनि किन्ने छौँ, तर भतिजी छिटो आउनु पर्यो नि त।
आम्मा फेरि होइन, फेरि होला नि मारवाडीहरूले लाउने शेरवानी कस्तो डेन्जर हुन्छ भनेर।
ए डेन्जर हुन्छ नि
शेरवानी
मारवाडीको बिहा फेरि। आम्मा।
आम्मामा डेन्जर हुन्छ धरानमा, सबैलाई थाहा हुन्छ धरान भनेको।
हेलो।
लु खाना पाक गया, खाइदिउँ त मम्मी खाना।
आँधी सुतिसकेको, म त छिटो सुत्ने बानी।
मेरो पनि आज त अहिलेसम्म सुतिसक्नु पर्ने, त्यहाँ क्याफेमा एकछिन अड्केँ, खाना पस्काइदिनु है।
पस्काइदिएँ ल,
ढोकाको त लुक्स चेन्ज भएछ त,
तर शिवले मिलेन, मिलाएन क्या।
कलर
यो यसरी गरेर अनि यस्तो काटेर।
ठिक छ, केही छैन, ठिकै छ त, लुक्स त हो।